दमले हुँदैन क्या, दिमागले हुन्छ। हेर्नु, मोटु र पातलुलाई, मोटुलाई दिमाग चल्दै चल्दैन, पातलुको दिमाग चल्छ।
Happy birthday to me.
So hello guys, welcome back to my YouTube channel again. आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म रेडी भएर अब भान्जाको बर्थडेमा चाहिँ जान लागेको छु। भान्जाको बर्थडे चाहिँ उता उर्लाबारीमा हुन्छ। अनि यहाँबाट चाहिँ हामी अब विराट चोकबाट केक सेक लिएर चाहिँ हामी जानुपर्ने हुन्छ। ओइ त कहाँ निस्किएको हँ? यहाँ चाहिँ एलसाम छ जो चाहिँ फ्री फायरमा जति बेला पनि खेलिरहेको छ। ओए ए ताली बजाइदे, कहाँ सुतेको?
आर्मी।
उठ न,
चुन्ना गर्ने कान्छु कान्छु चुन्ना।
उठ उठ उठ, हेलो भन्दै यहाँ अब
ताली वा
यहाँ हेर।
हाब्बा हाब्बा गुड।
ल ल साथीहरू, अब चाहिँ हामी निस्केको केक लिन जाने, अनि त्यहाँबाट उर्लाबारी सिधा जाने बर्थडेमा। ए हेलमेट ल्याउन बिर्सेँ। ल अब चाहिँ त्यही हो, अब केक लिएर जाने है त। अब ल हाम्रो केक चाहिँ रेडी भइसकेको छ। कति 2 पाउन्डको केक होइन, 2 पाउन्डको केक हामीले लिएर जानु लाग्यौँ। कहाँबाट भन्दाखेरि चाहिँ विराट बेकरी, हाम्रो दादाको बेकरीबाट लगेको केक चाहिँ। यहाँ हेर्नु केकहरू यस्तो दामी दामी छ है गाइज। विराट बेकरी, विराट चोक, यहाँ चोक छ, यहाँ छ पसल, हो यहाँबाट लगेको है त। अब हामी जाने केक लिएर जाउँ। सो गाइज, अहिले चाहिँ हामी उर्लाबारी आइतबारी आइपुग्यौँ भनौँ न, ठ्याक्कै विराट चोकबाट केक सेक लिएर यहाँ आइतबारी आइपुग्यौँ होइन। यहाँनिर चाहिँ अब भान्जी पनि जान्छन् कि, यहाँ दिदीहरूकोमा आइपुग्यौँ। अब यहाँबाट भान्जी पनि जान्छन् अरे। अनि हामी चाहिँ यहाँबाट उर्लाबारी चोकबाट पनि तल सोमबारेतिर जानुपर्ने हो। त्यहाँ चाहिँ भान्जाको बर्थडे हो। त्यहाँनिरसम्म चाहिँ अब हामी यहाँबाट चाहिँ 3जना जानुपर्ने हुन्छ बाइकमा चट्ट लाएर। यतातिर केही पनि हुँदैन 3जना चढे पनि होइन। यहाँनिर छ हाम्रो केक चाहिँ अहिले। यहाँनिर छ पुन्टु, ओए पुन्टु। अब चाहिँ त्यही हो, बाहिर यस्तो घाम धुलो अनि बाटो बढाउँदैछ नि त यता यहाँ हाइवे। अनि बाटो बढाउँदा फेरिको त्यो साइड साइड गरेर धुलो उठ्छ, हावा चल्छ है, घाम त्यस्तै पागल बनाउँछ हौ बाटोमा बाइकमा हिँड्न पनि यति बेला त। त्यही हो साथीहरू, अब हामी उतै भेट्नुपर्छ होला। अब यहाँबाट निस्किहाल्छौँ अब हामी, अनि भरे फेरि फर्किहाल्नुपर्छ क्या घर। त्यही भएर चाँडो जाने चाँडो फर्किने। अहिले चाहिँ 3 बजिसक्यो होला, 3 बज्यो होला। त्यही हो, अब फर्किहाल्ने है त चाँडो चाँडो पुगेर। अब उतै गएर भेटौँला साथीहरू, अहिले बाई बाई। सो गाइस, यहाँनिर चाहिँ हाम्रो भान्जी पनि चाहिँ हेलो भनिदेऊ। अब यो भान्जी अनि म चाहिँ 3जना जाने। भिनाजु नमस्ते, भिनाजु नै आइपुग्नु भएको छ अहिले चाहिँ। ओ भान्जा ह्याप्पी बर्थडे, ओ ह्याप्पी बर्थडे। हामी चाहिँ गाइस फाइनल्ली यहाँ आइपुग्यो है। बर्थडे बोय चाहिँ यहाँ छन्। ओ बर्थडे बोय, ओ बर्थडे ह्याप्पी बर्थडे, 2 वर्षको बर्थडे बोय। हेलो भनिदेऊ। यो पनि आइपुग्यो है, यो फ्री फायर प्लेयर पनि आइपुग्यो, खतरा फ्री फायर प्लेयर हो नि।
फ्री फायर त खेल्दिनँ अहिले।
ए छोडिदिएको। सो गाइस, हाम्रो डेकोरेसन चाहिँ सुरु भइसकेको छ। सिम्पलवाला डेकोरेसन छ हाम्रो यो भित्तामा चाहिँ डेकोरेसन सुरु छ। Happy birthday. अब यो चट्ट टाल्नुपर्ने हुन्छ हामीले ट्याक्क ट्याक्क यसरी। यहाँ हाम्रो दिदी पनि आइसक्नु भएको छ, हेलो भनिदिनु दिदी। अब हेलो गाइस।
हेलो
ल
यहाँ सानो भाइको
यसको नि युट्युब च्यानल छ अरे, यसको नि
पब्जी पो त पब्जी होचो होचो पनि
7K subscriber छ अरे। के चाहिँ पछि हुन्छ। यहाँ अर्को पनि छ छोटा पनि। ल अब यो हामी प्रिपेयर गर्छौँ।
खतरनाक।
यहाँ डेकोरेसन यस्तो छ, माथि स्पाइडर पनि छ फ्रीमा। ल केटाकेटीको व्यवस्था हुन थाल्यो।
यता फेरि दाजुभाइ
बर्थडेवाला चाहिँ बर्थडेवाला कोक्रोमा निदाएर बुस ठ्याक्कै अब टिका लाउनु पर्ने, अब चाहिँ निदाएर यस्तो यहाँ केटाकेटीहरूको खान्ते पिन्ते सुरु। यो चाहिँ अलिक ठुलो खालको केटाकेटी पऱ्यो है। डन केटाकेटी मध्येकै डन यो चाहिँ होइन भाइ?
नपढ्ने डन, बोल्ने मात्रै डन।
यहाँको छोटा डन।
हाई गर्नु।
हाई गर्दै अरे अङ्कललाई।
ओ
यसरी हाई गर्नु।
यतातिर खाइ भन्न।
ल यस्तो छ है त, यो त लामो हावाले त यो छ्यालब्याल बनाएछ।
मलाई
ल है गाइस, अब चाहिँ सुरु भयो हाम्रो खान्ते पिन्ते। बर्थडेको टिकाभन्दा अगाडि चाहिँ हामीले खानुपर्ने हुन्छ। भोक लाग्न थालिसक्यो, ल खाएँ त। अब अचार छ यहाँ, पुलाउ, चिकन, मटन, पापड, यो चाहिँ हामीले खानुपर्ने हुन्छ है त। अब चट्ट ग्रेभीलाई यहाँ हालेर
तोरी छ उकालो
यसरी चाहिँ अब घर फर्किनु पर्ने हुन्छ, फेरि ढिलो हुन्छ खाएन भने, त्यही भएर बेलैमा खाएर ट्याक्स फर्किहाल्नुपर्छ।
खै यसको त अरू खाने पुलाउ नानी मन्सा यहाँ पुलाउ ल्याइदियो।
खाइँदै हाल्छन्। कस्तो छ? मिठो छ? अझै मासु खान्छस्? कति धेरै मासु रहेछ यार चिकन त। आम्मामा कति धेरै हो कुखुरा, बाफ्रे, सब यहीँको कुखुरा हो, थोरै छैन त नि।
होला नि।
सिँगै एउटालाई रोस्ट हानिदिनु जस्तो।
खतरा त लोकल
यो भालेलाई चाहिँ खाल्टो खनेर टक्क फोइलमा ऱ्याप गरेर चाहिँ
खानुपर्छ।
1-1.5 घन्टा टक्क त्यो आगोको रापमा सेकेर चाहिँ खान पाए चाहिँ मजा आउँछ। ठिकै छ, अहिले यही ठिक छ।
बस बस भन्नु।
सब टोलीहरू यता खाँदै हुनुहुन्छ, धमाधम दामी छ।
गिलास त अब
कस्तो उयो पिरो चाहिँ भएन छैन। सो गाइस खाइसक्यो,
मलाई
अब हल्का अब खाइसक्यो है, खाइसक्यो।
बर्थडे बोय त सुतेको रहेछ क्या हो। अघि काटेको
अब एल्सनले खाइसक्नु बाँकी छ, म एल्सनलाई पर्खिरहेको छु। यहाँ कुखुरा चाहिँ वाइल्ड रहेछ। घाम डुब्नु लागिसक्यो, अब घर जानु ढिलो हुन्छ, छिटो छिटो गरेर घर जानुपर्ने हुन्छ। कि एल्सन बस्न मान्यो भने त बसिन्छ है, के छ विचार?
बस्दिनँ
ए ल बस्ने अरे, ल एल्सनले बस्ने भनिसक्यो है साथीहरू।
बस्दिनँ बस्दिनँ।
यहाँनिर चाहिँ सबको यतातिर बाटोतिर आएर फोटोसुट चल्दै रहेछ। यहाँनिर बर्थडे घर चाहिँ खाली हुन लागिसक्यो, सबैजना रोडतिर आएर यहाँ सबजना रोडमा आएर फोटो खिच्न बिजी। ल यहाँ आइज, छोडिदियो त मात्रै आइज।
हिँड हिँड, भाइ उठेछ, भाइ उठेछ।
मेले त
यसले त बेलुका घरमै उहाँ
ओइ तेरा लात भेट जस नि।
बुझ्नु
ल ल ल ल ल गाइस, अब चाहिँ टिका लाउने कार्यक्रम।
हेलो भाइ Happy birthday to you. Happy birthday to you.
ओइ लडो,
लड हो।
धन्न घाँसमा गएर लडो। What a view, दामी छ हरियो धानबारी।
लास्टै दामी छ,
को छ यहाँ पछाडि? को छ यहाँ पछाडि?
लास्टै दामी। इत्रु इत्रु निक्ले।
इत्रो हौ, इत्रो
मैले मेरो भाइ देखेको छैन, इत्रु इत्रु निक्लेको थियो, यत्रो यत्रो निक्लेको थियो मुला मोटे।
हो र। अनि तिमी चाहिँ किन यत्रो फिस्टे भएको त नि?
मलाई त्यही मुलाको त अनि म जस्तो ठिक छ यहाँ हेर्नु। मलाई मोटो भन्दा त पत्लै भाइले कोदार्छ आज।
कोदार छ त नि।
ए हात हाल्यो। दमले हुँदैन क्या, दिमागले हुन्छ।
के भन्छ?
हेर्नु मोटु र पातलुलाई, मोटुलाई दिमाग चल्दै चल्दैन, पातलुको दिमाग चल्छ, दिमागले हुन्छ क्या दमले।
के बाबा केही भन्दैन? के भन्छ होला क्या बोला?
तिम्रो खै दिमाग के छ त नि?
मेरो दिमागले हेर मोटु पातलुलाई अझै गोबर फेर्छ त्यहाँ दिमागमा। होइन तिम्रो त गोबर होइन, उ त के भन्छ छेरपाटी, छेरपाटी।
बोतल।
तिम्रोमा त कुकुरको छेरपाटी हौ, तिम्रोमा भैँसीको, भैँसीको कुकुरको झनै 50,000।
ला
सुँगुरको, सुँगुरको, सुँगुर भन्दा घिनौनो चिज भन्छ किरा, किरा। तिम्रो दिमागमा त किरै किरा भरिरहेछ। किरा त झन् इन्टेलिजेन्ट हुन्छ।
ल गाइस, अब यता सुरु हुन लाग्यो बर्थडे टिका लाउने कार्यक्रम।
है बहिनी, त्यो कालो बहिनीले
ह्याप्पी बर्थडे। ल साथीहरू, हामी चाहिँ यहाँ बर्थडे सर्थडे खाएर निस्किसक्यौँ। अहिले चाहिँ हाम्रो साथमा हाम्रो भाइ पनि छ एल्सन होइन। अब चाहिँ हामी बर्थडे घरबाट चाहिँ फर्किसक्यौँ है साथीहरू, फर्किसक्यौँ। अब
फर्किँदैछु म।
फर्किँदैछौँ, फर्किसक्यौँ भने फर्किँदैछौँ साथीहरू। यहाँ चाहिँ गाउँमा टक्कसँगले मकैहरू पाक्दैछ, उम्रिँदैछ भर्खर धान सान। ए त धान सान काटिसकेको रहेछ फेरि साथीहरू। अब हामी चाहिँ बरगाछी, उर्लाबारी त्यहाँ बरगाछीबाट कटिसक्यौँ है। अब उर्लाबारी चोक पुग्नु लाग्यौँ, जाँदैछौँ है, जाँदैछौँ चोकतिर केटा हो, चोकतिर चोकतिर भएर चाहिँ हामीहरू उर्लाबारी चोकतिर छौँ है केटा हो। जाँदैछौँ जाँदैछौँ। मामाले पढिसक्नु पढेको छैन होला। कहाँ आइपुग्यौँ? आफ्नो मामालाई घरै चिन्न छोडिसक्यो त साथीहरू। मामालाई आएको थुप्रै भएछ, मामालातिर नआएको पनि वर्षौँ वर्ष। ए आइपुग्यौँ। मामालाई चाहिँ यता छ है, अनि उर्लाबारी चोक चाहिँ यता छ। मामाल बस्ने हो र, सानो काम पर्यो है हाम्रो यहाँ चाहिँ। साथीहरू हामी चाहिँ उर्लाबारी चोक आइपुगिसक्यौँ है, चोक। यो चाहिँ उर्लाबारीको मेन चोक है। यता चाहिँ झापा पर्छ, उता पारिपट्टि चाहिँ झापा पर्छ, त्यो पुलदेखि यतापट्टि चाहिँ मोरङ। अब हामी यहाँदेखि टक्कै हामीलाई 20 मिनट, 20-25 मिनट लाग्छ होला हौ। बाइकमा त 20-25 मिनटमा पुग्छौँ होला। जाँदैछौँ। हामी चाहिँ यो अहिले रातिको 7:15 भइसक्यो है। अहिले चाहिँ हामी यो पत्रीको जङ्गलमा छौँ। अब यहाँबाट पनि अझै लाग्छ हौ टाइम त, चाँडै पुग्नु जस्तो लाग्छ, टाइम लाग्छ कि के हो साथीहरू। जङ्गलमा छौँ है, यो चाहिँ पत्रीको जङ्गल। एकछिन दाउरा ओसार्दैछ साथी, देख्नुभयो मान्छेहरूले उज्यालो अँध्यारो केही नमानिकन हेर बिचराहरू यस्तो मेहनत गर्छन्। हाम्रो निजी निवासतर्फ आइसक्यौँ साथीहरू, आइपुग्यौँ है, घर आइपुग्यौँ। ल एल्सन, ल ल एल्सन त निस्क्यो त, म नउत्रिकन। लु आइपुग्यौँ है, आन्टीले ढोका सबै खोलिसक्नु भयो। ए एल्सन उठ्दैछ।
अब घर पनि आइपुग्यो, आरामसँगै आइपुग्यो होइन, बिस्तारै। त्यही हो, अब भिडियो चाहिँ यतैतिर व्यवस्था गरिदिन्छु। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब फेरि अर्को भिडियोमा भेटौँला। Bye bye guys.